धातु प्रशोधन गर्ने सामान्य विधिहरू। धातुको प्रशोधन, एक्स्ट्र्याक्सन अफ मेटल। नमस्कार भाइबहिनीहरू, के तपाईहरूले धातुको धाउबाट धातु प्रशोधन गरेको देख्नु भएको छ? विभिन्न खालका भट्टीहरूमा विभिन्न विधिद्वारा धातुको प्रशोधन गरिन्छ। धातुको धाउबाट शुद्ध धातु प्राप्त गर्ने विधिलाई धातुको प्रशोधन भनिन्छ। अब यस पाठमा धातु प्रशोधनमा प्रयोग हुने केही विधिहरूको बारेमा छोटकरीमा जानकारी प्राप्त गरौँ। माइनिङ। पृथ्वीको गर्भबाट महत्त्वपूर्ण खनिज पदार्थ निकाल्ने कामलाई माइनिङ भनिन्छ। माइनिङबाट प्राप्त भएको धाउमा अन्य धातु, कोइला, चुनढुङ्गा, ग्राभेल, माटो आदि मिसिएका हुन सक्छन्। कुनै पनि खनिजको धाउमा एउटा मात्र पदार्थ रहेको हुँदैन। धाउ जहिले पनि थरीथरीका अनावश्यक र काम नलाग्ने वस्तुसँग मिसिएर रहेको हुन्छ। धाउसँग मिसिएर रहेका काम नलाग्ने वस्तुलाई गन्ज पदार्थ भनिन्छ। सामान्यतया खनिजबाट धाउ निकाल्दा धाउ र गन्ज पदार्थ दुवै एकैसाथ खनेर निकालिन्छ। धातुको ग्राइन्डिङ। खानीबाट निकालिएको धाउ ठुला ठुला टुक्रा र थुप्रोमा हुन सक्छन्। पहिले ती ठुला टुक्रालाई ज क्रसरको मद्दतले ससाना टुक्रामा टुक्र्याइन्छ। ती ससाना टुक्रालाई बल मिल वा ग्राइन्डरको मद्दतले धुलोमा परिणत गरिन्छ र धातुबाट अनावश्यक पदार्थ हटाउनको लागि ग्राइन्डिङ गरिन्छ। यस प्रक्रियाबाट धाउलाई अगाडिको प्रक्रियाका लागि उपयुक्त अवस्थामा लगिन्छ। खानीबाट निकालिएको धाउका ठुला ठुला टुक्रालाई ससाना टुक्रा वा धुलोमा बदल्ने प्रक्रियालाई ग्राइन्डिङ भनिन्छ। कन्सन्ट्रेसन। धाउबाट अनावश्यक पदार्थ हटाउने विधिलाई कन्सन्ट्रेसन भनिन्छ। यस प्रक्रियाका लागि विभिन्न विधिहरूको प्रयोग हुन्छन्। कुन विधि प्रयोग गर्ने भन्ने कुरा धाउको प्रकृतिमा भर पर्छ। धुलो अवस्थामा लगिएको धाउलाई निम्न विधिबाट कन्सन्ट्रेसन गरिन्छ। Gravity separation. यदि धाउ खनिज अनावश्यक पदार्थ भन्दा गह्रौँ छ भने ग्राभिटी सेपरेसन विधि अपनाइन्छ। यसमा धुलो बनाइएको धाउ पदार्थलाई बगेको पानीमा पठाइन्छ। यसो गर्दा अनावश्यक दूषित पदार्थ हलुको भएकोले पानीसँग बगेर टाढा पुग्छ भने धाउ पदार्थ त्यही रहिरहन्छ। यसका लागि hydraulic washing wheel plate table आदि प्रयोग गरिन्छ। म्याग्नेटिक सेपरेसन। धाउमा अनावश्यक अचुम्बकीय पदार्थ मिसिएका छन् भने त्यस्ता अनावश्यक पदार्थलाई चुम्बकीय धाउबाट छुट्याउन म्याग्नेटिक सेपरेसन विधि प्रयोग गरिन्छ। यस विधिमा धुलो पारिएको धाउलाई म्याग्नेटिक रोलरमाथि एउटा पेटीमा पठाइन्छ। यसले गर्दा म्याग्नेटिक रोलरले आकर्षण गर्ने भएकाले चुम्बकीय धाउ रोलरको नजिक खस्छ भने अनावश्यक पदार्थहरू रोलरबाट टाढा खस्छन् र छुट्टिन्छन्। यो विधि प्रयोग गरी फलाम प्रशोधनमा हेमाटाइट धाउको कन्सन्ट्रेसन गरिन्छ। फ्रोथ फ्लोटेसन विधि। पानी र तेलले भिज्ने गुणका आधारमा यो विधिबाट धाउ र अनावश्यक पदार्थ छुट्याइन्छ। यो विधि यस्तो धाउमा प्रयोग गरिन्छ जो तेलमा भिज्छ र अनावश्यक पदार्थ पानीमा भिज्छन् र यस विधिमा धुलो पारिएको धाउलाई पानी र तेलको मिश्रणमा एउटा ट्याङ्कमा हालिन्छ। अब पानीलाई जोडले बगेको हावाले चलाइन्छ। यसो गर्दा धाउ फिँज बनेर माथिल्लो भागमा आइपुग्छ भने अनावश्यक फोहोर पदार्थ ट्याङ्कको पिँधतिर जान्छन्। तामा, जिङ्क, लेडका धाउहरूको कन्सन्ट्रेसनमा यो विधि प्रयोग हुन्छ। लिकिङ। यस विधिमा धुलो पारिएको धाउलाई निश्चित रिएजेन्टसँग मिसाइन्छ। यसो गर्दा धाउ रसायनमा घुल्छ भने दूषित पदार्थ अघुलनशील भएर त्यसै रहन्छन्। यस्ता अनावश्यक पदार्थहरू छान्ने प्रक्रियाबाट हटाइन्छन्।
एल्युमिनियम, चाँदी, सुनका धाउलाई कन्सन्ट्रेसन गर्दा यो विधि अपनाइन्छ। अक्सिडेसन। धातु निकाल्न सजिलो बनाउन धातुको कन्सन्ट्रेसन पछि अक्साइडमा परिवर्तन गरिन्छ, जसलाई अक्सिडेसन भनिन्छ। धातुलाई अक्सिडेसन गर्ने दुई विधि छन्, जसमा रोस्टिङ र क्याल्सिनेसन पर्छन्। रोस्टिङ। धातुलाई भट्टीमा राखी प्रशस्त मात्रामा हावा प्रवाह गराई तताउने विधिलाई रोस्टिङ भनिन्छ। रोस्टिङ विशेष गरी सल्फाइड धातुलाई अक्साइडमा बदल्न प्रयोग गरिन्छ। उदाहरणमा जिङ्क सल्फाइड जिङ्क अक्साइडमा परिवर्तन हुनु। क्याल्सिनेसन। धातुलाई भट्टीमा राखी हावाको प्रवाह बिना वा अक्सिजनको अनुपस्थितिमा तताउने विधिलाई क्याल्सिनेसन भनिन्छ। यसमा कार्बोनेट युक्त धातुलाई अक्साइडमा परिणत गर्न प्रयोग गरिन्छ। उदाहरणका लागि क्याल्सियम कार्बोनेट क्याल्सियम अक्साइडमा बदल्नु। रिडक्सन। धातु अक्साइडबाट अक्सिजन हटाउने विधिलाई रिडक्सन भनिन्छ। यसका लागि रिड्युसिङ एजेन्टको प्रयोग गरिन्छ। धातु अक्साइडहरू जस्तै copper oxide, lead oxide, iron अक्साइडलाई carbon, carbon monoxide, hydrogen आदि प्रयोग गरी रिडक्सन गरिन्छ। कार्बनले मात्र रिडक्सन गर्न सक्ने धाउमा जिङ्क अक्साइड हो। मध्यम क्रियाशील धातुहरू सिल्भर अक्साइड र मर्करी अक्साइड अत्यन्तै अस्थिर हुने भएकोले यीलाई तताउँदा मात्र रिडक्सन गर्न सकिन्छ भने अत्याधिक क्रियाशील धातुहरू sodium, potassium, calcium, magnesium, aluminium जस्ता अत्याधिक क्रियाशील धातुहरू साधारण विधिले रिडक्सन गर्न सकिँदैन। यी धातुहरूको रिडक्सन इलेक्ट्रोलाइसिस विधिबाट मात्र सम्भव हुन्छ। स्मेल्टिङ। अक्सिडेसन पछि धाउलाई रिड्युसिङ एजेन्ट कार्बनसँग तताएर धातु छुट्याउने विधिलाई स्मेल्टिङ भनिन्छ। यस विधिमा अक्साइड धाउलाई कार्बनसँग मिसाएर तताइन्छ। अनावश्यक पदार्थहरू ग्यास वा स्ल्यागको रूपमा छुट्टिन्छन् र बाहिरिन्छन्। इलेक्ट्रो रिफाइनिङ। धातुबाट अशुद्धता हटाउने इलेक्ट्रोलाइटिक विधिलाई इलेक्ट्रो रिफाइनिङ भनिन्छ। यस विधिमा शुद्ध गर्नुपर्ने धातुको पाताको एनोड बनाइन्छ भने शुद्ध धातुको पाताको क्याथोड बनाइन्छ। त्यसपछि एनोड जुन धातुको हुन्छ त्यसै धातुको लवणको घोललाई इलेक्ट्रोलाइटको रूपमा प्रयोग गरिन्छ। उदाहरणका लागि अशुद्ध तामाको पाताको एनोड र शुद्ध तामाको पाताको क्याथोड बनाइन्छ। यसमा दुवै पातालाई कप्पर सल्फेटको घोलमा डुबाइन्छ। यहाँ कप्पर सल्फेट इलेक्ट्रोलाइट हो। जब त्यहाँ करेन्ट पठाइन्छ, इलेक्ट्रोलाइटबाट कप्पर आयोनहरू क्याथोडमा जम्मा हुन्छन् भने त्यति नै मात्रामा एनोडबाट कप्पर आयोन इलेक्ट्रोलाइटमा जान्छन्। अशुद्धता एनोड तल एनोड मडको रूपमा रहन्छ। यसरी नै चाँदीको पनि इलेक्ट्रो रिफाइनिङ गर्न सकिन्छ। यसरी हामीले धातुको प्रशोधनका विभिन्न चरणहरूको बारेमा जान्यौँ। र भाइबहिनीहरू, के तपाईहरूलाई थाहा छ सबैभन्दा पहिले चिनिएका धातुमा सुन, चाँदी र तामा हुन्। ती धातुहरूको प्रशोधन लगभग 6500 वर्ष अघिदेखि भइरहेको छ। हस् त, अहिलेलाई यति गर्दै अर्को कक्षामा भेट्ने नै छौँ। धन्यवाद।